हाल्दाखेरि म यता मोडेर नि हुन्छ होला, हुँदैन।
घन कता गर्छ? घन त थिचिदिनु पर्यो घन।
पहिला खासै भनेको चाहिँ त्यही हो, ढलान नै गरेर गरेको थियो। त्यो रातो ज्याकेट लगाउने मान्छे।
माथि चकिया ट्याम्केतिर मात्रै रत्न पार्क छ, यता हुँदैन गाउँमा त।
होइन, यहाँ अहिले एउटा सेफ्टी ठोकिदिनु पर्छ। अब एक एकवटा काटी गरेर भित्र नाप्नु पर्छ, 8 इन्ची मात्रै भयो। हाम्रो टेम्के भनेको शिर हो। मुदुमपात मर्काको जस्तो बाटो यहाँबाट अति आवश्यक पर्ने ठाउँ हो, तर त्यो ठाउँलाई चाहिँ अहिले एउटा ओझेलमा राखिएको छ र ओझेलको लागि पनि हामीले हरेक ठाउँमा पहल गर्दा गर्दा बल्ल बल्ल यो हाम्रो सानो एउटा मन्दिर बनाउन सफल भयो। त्यहाँपछि अहिले घेराबार गर्नलाई चाहिँ गरिराखेका छौँ र आगामी दिनमा पनि यो प्रचार प्रसार भयो भने ओझेल परेको एउटा कुनो ठाउँ भए पनि जस हेर्न लायकको ठाउँ छ, अलिकति पर्यटक पनि भित्रिने सम्भव बोकेको ठाउँ हो। अलिकति जनप्रतिनिधिहरूले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मेरो लागि चाहिँ।
यहाँ हाम्रो संरक्षण काम भइरहेछ। यो फोहोर मैला नहोस्, वस्तुभाउ नपसुन्, केटाकेटी नपसुन् भनेर हामीले यो घेराबार गरिएको। यो हाम्रो चाहिँ ट्याम्केको सिधा परेको हुनाले यो हामीले पनि ट्याम्केकै नाम गरेर ट्याम्के सिधा नै राखेर यो मन्दिरको नाम राखेका छौँ। र हामीले बाह्य पर्यटन र स्थानीय पर्यटन भित्राउने उद्देश्यले हामी यहाँका जनता जुटिरहेका छौँ।
मन्दिरको लागि चाहिँ अब यो जग्गा दियौँ हामीले, अनि काम पनि गरिरहेका छौँ। 3 वर्ष भयो, अहिलेसम्म केही नै गरिएको त छैन। यो भर्खर घेराबार हुँदैछ। अब बजेटहरू त्यही बन्दाखेरि आएको थियो, अनि यसपालि 2 लाख पऱ्यो, त्यहीबाट गर्दैछौँ।